नमस्कार। आज म तपाईहरूलाई एउटा प्रेरणादायक कथा सुनाउनेछु। शीर्षक रहेको छ लोभी श्रीमतीको त्यो अन्तिम पत्र। एउटा सहरमा एकदमै धनी अनि लोभी महिला बस्थिन्। उनीसँग धेरै सम्पत्ति थियो। उनले शिरदेखि पाउसम्म हिरा मोतीका गहना लगाउँथिन्। उनले जीवनमा त्यो सारा सम्पत्ति कमाउन, त्यो सबै सुख सयल पाउन जीवनमा धेरै नराम्रा कामहरू गरेकी थिइन्। आफ्ना स्वार्थ पुरा गर्न, आफ्ना सपना पुरा गर्न उनले अरूलाई गलत तरिकाले पछि पार्दै अगाडि बढेकी थिइन्। यतिसम्म कि उनले आफ्नै बुढा भएका सासू ससुरालाई पनि वृद्धाश्रममा लगेर छोडिन्, जबकि उनीसँग पुरै सहरलाई पुस्तौँसम्म खुवाउन सक्ने सम्पत्ति थियो। समयसँगै एक दिन उनी धेरै बिरामी हुन्छन्। उनलाई सहरको सबैभन्दा ठुलो अस्पतालमा भर्ना गरिन्छ। राम्रा राम्रा विशेषज्ञहरूबाट उनको उपचार सुरु हुन्छ। सबै टेस्टहरू भइसकेपछि डाक्टरले उनको श्रीमानलाई छेउमा ल्याएर भन्छन्, तपाईँको श्रीमतीलाई त ब्लड क्यान्सर भएको रहेछ, अब उनी धेरै बाँच्दिनन्। श्रीमान एकदमै दुखी हुन्छन्। यो कुरा श्रीमतीले पनि सुन्छिन्। अनि केही बेरपछि श्रीमान श्रीमतीको नजिक जान्छन् अनि श्रीमतीले भन्छन्, हजुर म अब मर्छु होला, मेरो एउटा अन्तिम इच्छा छ, पुरा गरिदिनुहुन्छ? श्रीमानले भन्छन्, लाटी तिमीलाई केही हुँदैन, म बचाउँछु तिमीलाई, डाक्टर छ, यति ठुलो हस्पिटल छ, म तिमीलाई केही हुन दिँदैन। श्रीमतीले भन्छन्, मैले तपाईँ र डाक्टर बीच भएको सबै कुरा सुनिसकेँ, के तपाईँ मेरो एउटा सानो अन्तिम इच्छा पनि पुरा गरिदिन सक्नु हुँदैन? श्रीमानले रुँदै रुन्चे स्वरमा टाउको हल्लाउँदै भन न भन्छन्। अनि श्रीमतीले भन्छन्, जब म मर्छु हजुर बाहेक कोही अर्को एकजनालाई मेरो लास अगाडि रुने ल्याइदिनु न है। श्रीमानले चुपचाप लागिरहन्छन्। केही दिनपछि श्रीमतीको पनि मृत्यु हुन्छ अनि उनी दुखी हुँदै सबै आफन्तहरूलाई श्रीमती मरेको खबर गर्छन्। धेरै बेर भइसक्छ, कोही पनि आउँदैनन्। धेरै बेर भइसक्छ, कोही पनि आउँदैनन्। लास उठाउने मान्छे पनि कोही हुँदैन। श्रीमान एकदमै निराश भएर बस्छन्। त्यही समयमा उनको हातमा एउटा चिठी लाग्छ। उनले चिठी खोल्छन्। चिठी त उनकै श्रीमतीबाट लेखिएको रहेछ। चिठी पढ्न सुरु गर्छन्, प्रिय, कोही आएन लास उठाउने पनि। मैले त तिमीलाई मेरो लास अगाडि एउटा रुने मान्छेसम्म ल्याइदेऊ भनेकी थिएँ, तर यहाँ त मेरो लास उठाउने मान्छे पनि आएनछन्। मलाई थाहा थियो कोही आउँदैन, आउँछन् पनि कसरी? बाँचुन्जेल कहिल्यै कसैको भलो चाहेनौँ, कहिल्यै कसैलाई खुसी दिएनौँ, मानिस होइन मेसिन सरी बाँच्यौँ, सधैँ लोभ लालच ईर्ष्या मात्रै अरूमाथि देखायौँ। मैले यो पश्चाताप अस्पतालका शय्यामा मृत्युसँग लडिरहँदा गरिसकेकी छु। तर प्रिय, तिमीले अब बाँकीको जीवन यस्तो नगर है। हाम्रो भएको एउटा मात्र सन्तानलाई यस्तो शिक्षा नदेऊ है। सम्पत्ति, लोभ, लालच, ईर्ष्या कहिल्यै नराख है। अरूलाई खुसी बनाउन सकिन्छ भने, अरूको ओठमा मुस्कान ल्याउन सकिन्छ भने सधैँ उसलाई मुस्कुराउन देऊ, सधैँ उसलाई खुसी दिने प्रयास गर। मैले यसो भनिरहँदा जीवनमा सङ्घर्ष गर्नु हुँदैन, लक्ष्य राख्नु हुँदैन भनेकी होइन, तर यसको पनि एउटा हद हुन्छ। उही तिम्री प्यारी। त साथीहरू, आजको कथाबाट पैसा नै सबै थोक रहेनछ भन्ने कुरा स्पष्ट हुँदो भइरहेको छ। पैसाले सबै थोक किन्न सकिन्छ, तर कसैको खुसी, आफ्ना लागि कसैको आँसु अनि मृत्युको मुखबाट आफ्नो जीवनलाई किन्न सकिँदो रहेनछ। नाङ्गै आयौँ, नाङ्गै गयौँ, नाङ्गै जानेछौँ, मरिलानु केही छैन। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेका थिए, हातका मैला सुनका थैला, के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले।